कुखुराको छु हैन। माइली बहिनीले चाहिँ कुखुराको सबै लुगा खुस्काइसकेको चाहिँ। मलाई पुकुली भन्छ, यो चाहिँ मेरो बहिनीको छोरा हो। पुकुली भालेको व्यवस्था चाहिँ गर।
भयो नि त भन्यो नि।
ओइ घाँटी नन्याक्न बिचरा माया लाग्यो, नन्याक्न एकछिन पनि भाले बोक्न पाएर मक्खै भएका। ल ल। हाई एभ्रिवान, गुड मर्निङ, नमस्ते, स्वागत छ मेरो भ्लगमा। साथीहरू, म चाहिँ माइती घरमा छु, हजुरहरूलाई भिडियो सेयर गरिराखेको छु। अनि अहिले चाहिँ हामी बिहान उठेर यता त्यता खाना खाजा के के खायौँ। अनि हाम्रो ठुलो बुवाहरूकोमा खाना खान बोलाउनु भएको छ। अनि त्यही भएर हामी चाहिँ जाँदैछौँ। यहाँ मेरो छोरा फेरि चिच्याएर उग्रै गरिसक्यो, लुगा लगाइरहेछ त्यस्तै।
कुकुरले पनि बोल्दैछ।
कुकुरले बोलाउँछ, मुख पनि धोएको छैन, नाकभरि सिँगान। यता यता देखिन, यता यता यहाँ हेरौँ, यसको चाहिँ यस्तो गर्छ खालि नाकमा सिँगान। खोइ खोइ यता यहाँ यस्तो फोहोरी भएको छ।
निकालिदिनु न,
म लुगा फेरेर नसक्ने भयो उसको होइन।
यसले निकालिदिनु।
अहिले घोचिदिन्छु, त्यही भएर अनि म उसलाई स्याहार्नै छोडेको कुदो। अनि उहाँ मेरो बहिनी माइली भैँसी पो देखिरहेको रहेछ। अनि जाँदैछौँ अब हामी घर जान पर्सि। अनि एक दिन बाँकी छ खाना खान। दुईतिर आज बोलाउनु भयो, अनि एकतिर मात्र खाने आज, भोलि अर्कोतिर भोलि बिहान आउँछौँ भनेको छौँ। अनि हामी चाहिँ लाग्दैछौँ गाइसहरू। हाम्रो टोली यहाँ पुग्यो। अब म आज चाहिँ ठुलो बुवाको पनि भिडियो बनाउँछु।
वरिपरि क्या
के यहाँ अम्बकको गेडा देखेर पनि छक्क परिसक्यो। यहाँ पनि रहेछ, जतासुकै अम्बकको गेडा मात्रै छ। यो चाहिँ नस्पातीको रुख हो साथीहरू। पहिला नस्पातीको रुख थियो यति ठुलो, यति खाउँ लाग्थ्यो है त्यति बेला। चोर्थ्यौँ यार, हामीलाई दिँदैन थियो क्या त्यो बेला नस्पाती पनि। हाम्रो मूल घरको थियो कि हो र पनि हामीलाई दिँदैन थिए, अथवा हामी डराउँथ्यौँ अथवा हामी के गर्थ्यौँ होइन, थाहा छैन। नस्पातीको बोट अहिले त हाम्रोमै कत्रो ठुलो नस्पातीको बोट छ। यो चाहिँ हाम्रो ठुलो बुवाहरूको सुन्तला बारी हो, पर पर परसम्म छ। अहिले सुन्तला हरिहरी छ। हामी पोहोरको साल आउँदा त पुरै पाकेको थियो। कुकुर अघि कराउनु थाल्यो। घर यो गाई बान्ने ठाउँ, यता सुन्तला बारी यस्तो छ। ट्याक्कसँगले कुकुरले स्वागत गरिसक्यो अघि नै। यहाँ काँक्रा फल्दो रहेछ, यहाँ सुँगुर रहेछ। त गला हिँड्दा हिँड्दै घाँस हेर अघि घरको घाँस टन्नै ल्याएछ। चुप चुप, खोइ माथि नै अम्बकै छ, जतासुकै अम्बकै अम्बक, अम्बकै अम्बक छ जतासुकै। सुन्तलै सुन्तला छ, पल्लो छेउदेखि यता पल्लो छेउसम्म, यता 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 सुन्तलै सुन्तला छ। ठुलो बा चाहिँ यहाँ सुतिराख्नु रहेछ। सुतिराख्नु छ ठुलो? म त ढोका लगाएको थिएँ कि। अनि यस्तो जोडेको यस्तो यस्तो भिडियो बनाइदियो। यो चाहिँ पुरै उम्लिँदो रहेछ। ए म भिडियो बनाउँदैछु बहिनी। यसले चाहिँ यो पानी चाहिँ हालेको बहिनी। यस्तो गरेर अनि मुखमा ठुलो आएको यस्तो। दादासँग बस्ने, दादालाई यहीँ राख्नु ल।
खै कहाँबाट चल्ने?
सपिङ दालाई धेरै मन पराउँछन्, बिहान पनि माछा भातको नाम देखि बोलाइरहेको थियो।
अलिक ठुल्ठुलो घाँस हाल्नु है,
अलिक ठुल्ठुला घाँस हालेर खिचौँ न यहाँ ठुल्ठुला। लोकल कुखुराको मासु र ठुल्ठुला घाँसको भात।
ठुलो थालमा खाना भन्नु न।
ठुलो ठाउँमा खाना कस्तो मनपर्छ तिमीलाई?
यो थाल त है कति हामी जन्मेर यत्रो हुँदादेखि पनि।
पहिलेदेखिको नि मामा।
अँ नि दिदी, फेरि यही थालमा मात्रै क्या, अलिक मान्छे आउँदा यो थालमा, नत्र आमाले त कहिले नझिक्ने पो त, कान्छा भिना जमा मात्रै झिक्ने यो थाल।
अन्त अनि डबका अहिले त्यस्तो डबका चलाउनु नै भएछ।
ठुलो डबका मैनपुरी भन्नु।
मान्छेहरू हो त्यो उ त्यो बोल लिएर त नानी।
मम्मीले चाहिँ यसो सोरसार पारेर भए पनि दही लिन चाहिँ जाँदै हुनुहुन्छ। दही चाहिँ छ कि छैन थाहा छैन, भुइँसी ब्याउन लागिरहेको छ।
भैँसी ब्याउनु होला नि दुध दिएको
हाम्रै कान्छी बुहारी चाहिँ एकदम यहाँनिर
भान्जे थिइन्।
भान्जे म भ्लग बनाउँदैछु।
हाम्रो माइली बहिनी चाहिँ भिडियो गरेको थिएँ, कान्छी बहिनी यता हाँस्दै थिए। कान्छी म खुट्टा पसाएर खाँदैछु, माइतमा त हो, जसरी खाएर पनि सजिलो हुन्छ।
ठुलो चाहिँ खुट्टा पसारेर किचनमा झ्याप्प बसेर खाँदै हुन्छ। बुवा चाहिँ पर के भन्छ रुममै हुनुहुन्छ, आउन सक्नु भएन किचनमा, त्यो भएको कारणले गर्दाखेरि
बुवा एक्लै
लगिदिएको भात उतै।
खाँदै हुन्छ चाहिँ।
हामी चाहिँ अघि मास्तिर घरमा खाना खान गएको थियौँ हाम्रो ठुलो बाहरूकोमा। अनि खाना खाइयो होइन, अनि धेरै बेर गफ गऱ्यौँ ठुलो बासँग। बिरामी हुनुहुन्छ होइन, यस्तो क्यामेरा देखाउन चाहिँ मन पर्दैन मलाई। अनि मजाले गफहरू गरेर अनि अघि दिउँसोतिर आएँ, अनि एकछिन ढल्केको थिएँ, निद आएछु। अनि सुतेर उठेर अनि अहिले खाजा खाएँ। अनि हाम्रो बुवा चाहिँ तल मान्छे मरेर मलामी जानुभएको छ। अनि अहिले यहाँ कुखुरा काट्ने भनेर भनिराख्नु भएको छ। अनि माइली बहिनीले चाहिँ कुखुरा काट्न लागेको थिएँ। अनि म चाहिँ यहाँ भ्लग बनाउँदैछु। यो चाहिँ मेरो छोरो हो होइन, लुगा नबोकी आएको थिएँ नि त। अनि अर्को लुगाहरू मागेर लगाइदिएको, चिसो छ नि त, त्यस्तो चिसो पनि होइन, ठिक ठिकै चिसो छ। तर यहाँ बहिनीको लुगाहरू के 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 चाहिँ लगाइदिएको। त्यही हो साथीहरू, आज चाहिँ कुखुराको व्यवस्था हुन्छ ठुलो हालेको व्यवस्था चाहिँ गर। ओइ घाँटी नन्याक्न बिचरा माया लाग्यो, नन्याक्न एकछिन बहिनी काटिहाल्ने हो त अहिले। ए देखा न पहिला माथि, आमा घाँटी नन्याक्न बिचरा छोड्दैन एकछिन। यहाँ मार्न आँट रहेछ यसले चाहिँ। यहाँ मम्मी फेरि खुकुरी बोकेर रेडी हुनुभएको छ।
भाइरल हुन्छ फेरि यस्तो भिडियो हाल्दै।
यस्तो त नहालै भन्दै हुन्छ, यस्तै हालिदिन्छु। ल मार्न आँट्यो यसले, म त हेर्न सकिनँ। लु मार है। आमा छोरी भएर बुवा नआउँदामा खानाको लागि त हेर आफै तम्सेर खाना भनेपछि त मान्छे लु नदेखा है नानीलाई।
मान्छेहरू।
त्यो भाग्यौँ यहाँ र अनुहार यसको र मेरो यत्रो मात्रै परेको छ। अनि उसको यता हेर न कोलाको पत्ता, उसले चाहिँ मलाई पुकुली भन्छ।
न यता हेर न कसलाई यो पुकुली भयो नि त भन्यो नि।
यो चाहिँ मेरो बहिनीको छोरा हो। पुकुली, ए पुकुली, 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 कति जिस्काएको ठुलो मम्मी भन,
पुकुली हो नि त यो फट्टा त्यत्रो फट्टा।
त जिस्को ठुलो भयो
म सानो मान्छेलाई भन त, माया लाग्दैन भन न।
सानो मान्छेलाई मलाई लाग्छ।
लाग्छ मलाई, लाग्छ पुकुली,
किन कराएको त?
माया गरे। यसलाई मैले जिस्काइदिएको होइन, अनि कराएको भन्दैछ।
किन कराएको?
कराउँदिनँ ल, सरी ल, सरी ल,
बिस्यो के?
Be okay, it's okay,
It's okay.
बिस्यो के?
be okay, okay okay. अब ल, अब कराउँदिनँ ल, सरी ल।
यसले त हजार मर्छ पुकुली।
उता भातमा झाला फेरि त्यसलाई जिस्काएको जिस्काइ गर्नुपर्छ कि बोली मिठो छ। अनि किन कराएको त मलाई पुकुली त फुच्चीलाई भन्छ मलाई यसले।
उसले गिलास त्यहाँ राखिदियो।
त्यहाँ राखिदियो। अब चाहिँ मारिसक्यो होला नामा छोरी भएर, अब हेर्न जानु पर्यो। अघि त डर लाग्यो भइहाल्यो। यहाँ खै खुकुरी देखेर यहाँ कुखुरो चाहिँ यहाँ छ है।
अनि टाउको खोइ,
यहाँनिर किन ज्वाइँले देख्यो भने
टाउको खोइ, टाउको
किन रिसाउनुहुन्छ हौ ज्वाइँ चाहिँ? अनि किन रिसाउनुको?
यसको टाउको
कुखुरो काटी चाहिँ मेरो बुढी झन् खतरा रहेछ भन्नुहुन्छ नि।
मम्मी, यसको टाउको टाउको कहाँ छ?
टाउको देखाइदिनु होला मलाई, टाउको खोइ टाउको।
ओ यो बिरालोले मुख हाल्छ,
अस्ति पनि कुखुरो काट्यो, काटेको टाउको
गर्नुपर्छ नि।
सानो गरौँ न।
यत्रो कुखुरा मारी अब मेरो चाहिँ नाम मात्रै आउँछ। यस बहिनी चाहिँ खतरै हो, दिदी चाहिँ डर्छेरै हो। अझै रगत मात्रै लाग्यो है।
कस्तो राम्रो देखेको नि भिडियो त।
राम्रो देख्यो, म मान्छे नि राम्रो छु नि त।
उज्यालो भयो। गोठालेको भाले
यो सगुनेको भाले, यो गोठालेको भाले
यो चाहिँ गोठालो छ मेरो होइन,
होइन, त्यो उँधो अर्को हौ, कत्रो कता हेर्नु न यहाँ।
है। ए उता चाहिँ हाम्रो मम्मीहरूले चाहिँ पुरा भगवान् मान्नुहुन्छ, अनि भालेहरूलाई पनि भगवान्को नाममा छुट्याउनुहुन्छ।
कत्रो छ यसलाई त हेर्दा हेर्दा कुकुरले बोकेको हुन्छ नि छैन।
अनि हेर त दिदी पनि भाले बोक्न पाएर मक्खै भएका। ल ल,
आम्मै बिचरा छेउमा लग्नु न नआउनु।
यिनीहरूको त रिसारिसी पो रहेछ त एकअर्कामा त।
दुश्मन हो क्या हो?
दुश्मन हेरेको हेरै। कान्छी बहिनी भाले बोक्दा त राम्रै देख्यो त।
राम्रो देखिन्छ नि अनि भालेको धन्य
यसको भाले हेरेको चाहिँ ओ उसलाई नै ठुक्दछ थुन्दै भित्र। यहाँ एउटा ढलाइहाल्यौँ।
यसलाई हाल्न
तपाईँ पनि
ऐ बोक्दिनँ म, तेरो बाउ,
तेरो बाउ भन्थ्यो एउटा केटीले भन्थ्यो सानो फुच्चीलाई होइन टिकटकमा भन्थ्यो नि खालि।
तेरो बाउ चुप लाग तेरो बाउ। यो ला त पानी सकेछ।
भएर भएन, काम लाग्यो।
यो बहिनीलाई मैले मार्न अनि म बनाउँछु भनेर गफ लगाइदिएको थिएँ, तर यसलाई नै लगाएर छोडेँ।
गफ लाउनु मात्रै भएन।
मेरो काम चाहिँ गफ लाउने मात्रै हो। घरमा म जेठी छोरी, दुईजना बहिनीहरू छन्, डन डन, केही गर्नै पर्दैन, सुती सुती खान पाइन्छ होइन। यो खतरा चाहिँ यसले बनाउँछ। अघि फर्सी पकाएर खुवाई, अब मासु पकाएर खुवाउँथे।
मम्मीले अराउनु भएको फर्सी पकाउनु
तर मम्मीले पकाउनुहुन्छ है मासु त मिठो।
है।
मम्मी
होइन, मम्मी नपकाउनु भन्नु
बनिँदैछ है, बनिँदैछ कुखुरो। कुखुराको लागि छु होइन। माइली बहिनीले चाहिँ कुखुराको सबै लुगा खुस्काइसकेको थिएँ, अनि नाङ्गे बनाइसकेको थिएँ।
नाङ्गै बनाइदिइसक्यो मैले।
अनि अब यो जुत्ता पनि खुस्काइदिनुपर्छ भन्दै हुन्छ मम्मीले।
म कति गाह्रो
छिप्पिएको हो क्या मम्मी यो कुखुरो नि?
2-3 चोटि 3-4 चोटि अन्डा पारेको पनि तर त्यही कुकुरलाई छुट्टा नपुगेको।
ए
अन्डा खोरमा पार्छ, कतिखेर लुट्छ पोस्छ खान्छ। एक दिन त म पनि मुखले लिएर आउँदै परेछ निकालेर खेराको उयो
अब हामीले जहिले मात्रै मम्मीले त खोइ के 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 पिनेर हाल्नुहुन्छ कि मासु त यस्तो मिठो हुन्छ नि भन्नु हाम्रो सबै बुवा
मिठो पकाउनुहुन्छ मम्मीले।
भनेको भने गर्नुहुन्छ, खाने बेला हुन्छ जहिले कुरा गर्नुहुन्छ। कोही मान्छे आयो भने पनि कुरा गर्नुहुन्छ। अस्ति आउन जोड थियो, आउन नपाएर बाज्दा बाज्दा अहिले पनि कुरा निस्क्यो भने बाजिहाल्न त म त। अब
त्यस्तो अवस्था होइन नि, आउँदा आउँछ भनेर सोचेको मेरो पनि आउनु भएर मात्रै गएर पार्नु भन्छ मलाई आउनु हुन्छ
आउने त भन्दै हुन्थ्यो कि अब नानीले गरो। तिनवटा दाउरा हाल्नुभएको छ त चुलामा, यति अग्लो छ।
ए सिस्नो के गर्नु आउँछ हामी पनि त
सिस्नो त खानुपर्ने हो, म त खान मन लाग्यो, फेरि फर्सी खाएर भुँडी टन्नै भयो। बिहान सिस्नो पकाएको त्यत्रो एक बटुको खाएँ मैले,
के गर्नु राख्नु
खोइ अलिअलि तलाइदिनु त खानु पर्यो।
हो र
बसै बसो मम्मी पहेँलो कस्तो बसै बसो भएको कुखुरा रहेछ, कस्तो मिठो हुन्छ नि यस्तो मासु, कस्तो मिठो हुन्छ।
गाँडा पनि बोसै बोसो पो रहेछ त हौ।
हाम्रो मम्मी बनाउनु थाल्नुभयो अहिले चाहिँ। माइली बहिनी पनि कडा चाहिँ कडै हो बनाउँदै थिएँ।
बडा
फेरि हाम्रो छोराहरू के हो भनेर छक्क परिराखेका छन्। ऊ पुकुली पनि, उसको नाम पुकुली, पुकुली चोली
यो यसको अन्डा हो, अन्डा यस्तो पानी पर्छ अनि
अन्डा पानी पार्दै छ नि
कुन
पार्दै पो थियो।
खोरमा खोरमा पारिरहेको
खुट्टा पनि कालो भएको खतरा।
कुन अन्डा?
यो मासु खान चाहिँ दह्रो भिटामिन लाग्छ।
खुट्टा कति कालो। मम्मी एउटा दिनु खुट्टा।
अब हुँदैन हुँदैन भाइ, हात हाल्नु हुँदैन, पकाएर खाने।
किन मम्मी?
यहाँ हेर न कसो गर्नुहुन्छ आमाले, आमाले कसो गर्नुहुन्छ यहाँ हेर न।
कुन छुँदा के हुनु? म छुँदा हुँदैन।
यहाँ भुत्ला हेर न, हुँदैन हौ छोड्नु। यहाँ एउटा भुत्ला छ लामो।
खोइ हो खुट्टा यो के हो आमा?
बुवा आज छक्क पर्नुहुन्छ होला, ए म आउँदा त मासु पकाइसकेको छन् भनेर।
यसको के हो यो? अन्डा हो के हो? अन्डा पार्ने ठाउँ हो यसको। अन्डा पार्ने ठाउँ। अन्डा पार्ने ठाउँ यस्तै हुन्छ। फुटिहाल्छ।
कहाँ हुन्छ अन्डा पार्ने ठाउँ चाहिँ?
यही हुन्छ।
अन्डा पार्ने ठाउँ त यहाँ हुन्छ।
त्यहाँ हुँदैन। यहाँबाट आउँछ, यहाँबाट आउँछ, यहाँबाट आउँछ, यहाँबाट बनिन्छ अनि यहाँदेखि आउँछ, यहाँदेखि आउँछ।
गएको छैन त फेरि कल्लु आउँछ हौ।
मम्मी
अन्डा त फुटिसक्छ त।
पुकुली
खाना पर्खेन पो अघि काटिदिएन अहिले।
पखेट अघि, खुट्टा पखेट अघि यहाँ हालिदियो।
म भन्थ्यो किन पो टिप्नु भन्थ्यो नि।
ओइ हात नथिस्काउ, यहाँ काट्दै हुन्छ म आमा। हो त्यो हड्डी पट्टै फुटो भने चाहिँ अनि हुन्छ।
यो क्या? यहाँ पोलिने
मम्मीको देब्रे हातले नि हो फेरि, हाम्रो मम्मी त देब्रे हातले काट्नुहुन्छ।
यो
फर्सी पकाएर खाएको अघि मैले मात्रै खाएँ होला हौ, मै मात्रै।
अन्डा त पोलि नै फुटिसक्छ।
मैले नै फुटिसकेँ त अन्डा त होइन भाइ,
अन्डा यहाँ छ अन्डा।
हातमा लाग्छ।
समाउनुहुन्थ्यो अघि
अघि पखेटा सकेर निकालिसकेको थिएँ। जहिले मात्रै उहाँ चिकन लली मोबाइल नबाल्न एकछिन, नबाल्न एकछिन।
Chicken lollipop, chicken lollipop, chicken lollipop,
ओए मेरो यहाँ भिडियो राम्रो आएन।
यहाँ मम्मीलाई
lollipop पनि भन्छ त।
चिकन ललिपप कस्तो मजाले बनाउनुहुन्छ मैले जाने त पखेटा
काले मैले बोकारेको
चिकन ललिपप
मलाई मनपर्छ तर
मलाई मनपर्छ।
कस्तो मजाले बनाउनुहुन्छ खानेकुरा अहिले पनि।
त्यसको खुट्टाले भनिन्छ, यसको खुट्टाले भनिन्छ।
चिकन ललिपप बनाउनु त यहाँनिर
यिनीहरू हल्ला गरेर गरे जाऊ तिमीहरू खेला जाऊ।
डिस्टर्ब हो कल्लु।
गर्मी भएछ हामीलाई मोबाइल
हेर मुख, अघि तातो लुगा लगाएको अहिले यस्तो छ हालत, हेर त सिँगाने नगर्नु।
कापी।
फुटो हड्डी फुटो। 1 2 3 गो।
हड्डी फुटाउनु पर्ने
ओहो ओहो ओहो।
त्यो थालले लिएर
अब त्यहाँको एउटा तितो निकाल।
ओ यो के हो? यो बिचको के हो? यो कालो कालो
बुहिनी त कोसँग लप परेर
होइन बोटो
कसले हानु?
आयो?
बोलाउन
आलु तालुले हान्नुहुन्छ, आलु तालुले।
दिदी र दाजु त मलाई बोलाएको बोलाएको भन्दै थियो, तेरो मात्रै नाम आएको छैन।
यो के हो?
अनि तपाईँहरू यही हुन्छ त। अनि म
यो के हो?
बुहिनी बुहिनी भन् कलेजो भन्छ, हातमा लाउ न त्यो कलेजो।
यो के हो आमा? आमा यो के हो?
आफै वरिपरि भइरहनुपर्छ क्या।
कलेजो, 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 हाम्रो पनि कलेजो।
हाम्रो यहाँ आँखै वरिपरि भइरहनु कि यो अनि यो यसलाई चाहिँ यसको दाजु र हामी मैले चाहिँ बोलाएको बोलाइ गरेँ अरे बुहिनी के बुहिनी भनेर। यसको नाम बुहिनी नानी।
के
लु एउटै कुखुरामा भिडियो सबै उतै फ्याँक्दैन बाहिर।
जाँदा
बहिनी
काम चाहिँ हुनुपर्छ छैन कि
खुट्टा जस्तै छ नि।
खाएको त
कति धेरै अन्डा,
सानो छ ठुलो
कत्रो अन्डा, कत्रो कत्रो अन्डा।
ठुलो छ अनि
मम्मीले पो बरु मेहनत पुर्याएर काट्नु हुँदो रहेछ हौ।
सानो र ठुलो छ नि।
यो चाहिँ अन्डा पनि निकाल्नै आँटेको रहेछ। अनि
यो चाहिँ के फेरि अन्डै हो।
ठुलो अन्डा रहेछ नि त्यो चाहिँ।
यो चाहिँ ठुलो अन्डा हेर, यस्तो भएको अन्डा
सबै कहाँदेखि अन्डा निस्किन्छ अरे?
ठुलो
निस्किन्छ।
मेरो कुखुरा सबैको खुसियाली छ यहाँनिर।
अन्डा
फेरि एउटा कुखुरा देखेर हामी फेरि मक्कै लियौँ।
कत्रो ठुलो नि, सुप्रिम कत्रो कत्रो ठुलो नि यो अन्डा।
पार्दै गरेको कुखुरा पो रहेछ त हौ मम्मी, अर्कै काटेको भए नि हुन्थ्यो नि हौ।
अनि छैन नि त, उतो देउताको मात्रै छैन, अब चार्ने छैन, चार्ने
ओ यो सानो सानो अन्डा फल्दैछ।
फलेको होइन हौ।
ढाले छैन नि त।
ए आमामा कति धेरै अन्डा हेर्नु न त्यो भित्र मसिना।
नभए त म भाले काटिहाल्थेँ नि।
फलेको
कति रहेछ अन्डा बेचेको।
कति चाहिँ अन्डा
रहन्छ।
आँप फलेको सानै आँप फलेको
ल निस्क्यो एउटा अन्डा चाहिँ।
अन्डाहरू चाहिँ नानी जन्मियो अपरेसन गरेर
सानै सानै सानै
त्यस्तो कहाँदेखि बाटो उतादेखि भएर आउँदो रहेछ नि।
हजुर।
आँप फलेको।
यहाँ हेर्नु कति रहेछ
यो सबै अन्डा पार्थ्यो
कति धेरै आँप,
गिरिराज हो कि जस्तो रहेछ भने कतिवटा छ हौ अन्डा यहाँ गर्नु भन्छ नि अहिले त एउटै कुखुराले यति धेरै अन्डा पार्छ।
कति धेरै,
यिनीहरू अब निकाल्ने, यो भोलि निकाल्ने होला।
कति धेरै अन्डा
अनि त्यहाँदेखि पालै पालो पापै भएछ हौ यो त।
निक्लिरहेछ नि।
त्यहाँको पाप हुन्थ्यो, मिठो त मिठो हुन्थ्यो।
मिठो त मिठो हुन्छ तर पनि।
अनि त्यही खोरमा पारिदिन्छ, त्यो कुकुरलाई मात्रै हुन्छ।
अन्डा सानो, यो चाहिँ सबसे ठुलो आउन
ए अनि यहाँ भित्र पारेको चाहिँ भित्र पनि अन्डा थुप्रो छ त।
दुईटा सानो केटी र मेरोले पाल्दैछ।
आँटेको रहेछ नि अन्डा।
त्यहाँ अन्डा कतिवटा छ गन गन मोबाइल बालेर बसिरहेको थियो।
म गर्न सक्दिनँ भगवान्।
गर्न भने त एक महिना लाग्छ होला,
ऊ झन् एक महिना लाग्छ होला, सिँगानेले चाहिँ लाग्छ होला।
20 महिना लाग्छ।
ए मासु टक्की टक टक्की टक पारेर देब्रे हातले हेर काटिसक्नुभयो। उहाँ एक थाल मासु बनाइसक्नुभयो। हामी चाहिँ यहाँ वरिपरि बसिरहेछौँ, कति बेला खाना पाउँछौँ भन्दै म चाहिँ मुखै मात्रै चलाउँदै बसिरहेको छु। काम चाहिँ एउटै छैन मेरो चाहिँ। आन्द्रा चाहिँ धुन्छु भनिरहेको छु है, त्यही पनि के गर्छु अहिले एकछिनमा। देब्रे हातले टक टक अब पोलेर खाने अनि पकाएर खाने। यहाँ मासु पकाउन कराईमा हालेको छ। कति मिठो भएको पोलेर खाएको त। के हो त टाउको हाम्रो बुवा त घर आइपुग्नु भएको छैन, कहाँ आउनुहुन्छ, आउँदै हुनुहुन्छ, राति भइसक्यो। म त यो त पोलेर पो खाइदिन्छु। कहाँ आउँदै हुनुहुन्छ अरे साथीहरू? म हिजो बेलुका भ्लग गर्दै थिएँ कुखुरा मारेर यस्तो ह्याप्पी भएर होइन। अनि हाम्रो बुवा चाहिँ मलामी जानुभएको थियो नि त। अनि त कति धेरै मान्छे आएछन् क्या बुवासँग, अनि गफ गर्ने खाने चलो है भरेसम्म। अनि त्यस पछाडि सबैजनाको त अब भिडियो सिडियो बनाएर गर्ने कुरा पनि भएन। अनि मलाई त लाज लाग्छ कि अरू म भिडियो बनाउँछु यता उता भन्नु पनि। अनि त्यही भएर अनि त्यत्तिकै खायो अरे सुत्यो। यस्तो दामी मासु भएको थियो। एकजना चाहिँ खानै खाएर गयो, अरू चाहिँ खाजा साजा खाएर गयो। ए खाना खाएर पनि यहीँ बस्छ एकजना चाहिँ। अनि यो भिडियो चाहिँ म यत्तिकैमा इन्ड गर्छु। कस्तो लाग्दैछ मेरो भिडियो हजुरहरूलाई मन पर्यो भने लाइक कमेन्ट सब्सक्राइब अनि सेयर गरिदिनु होला। Bye bye everyone, see you next video, love you all.